नेपाली 3 करोड जनताहरूलाई हार्दिक बधाई। एमसीसीका मतियारहरूको निकै ठुलो हार। एमसीसी भयो अन्तिम समयमा फेल। पुष्पकमल दाहाल प्रचण्ड र सभामुख अग्निप्रसाद सापकोटालाई 3 करोड नेपालीको सलाम। एमसीसीका मतियारको हार भएपछि जताततै देशैभरि खुसियाली। सांसद बैठकमा एमसीसी पेश गरे सरकारबाट बाहिरिने माओवादी केन्द्रको ठूलो घोषणा। प्रतिनिधि सभा बैठकमा उपस्थित हुन काङ्ग्रेसद्वारा हिप जारी। एमसीसी विरुद्ध माओवादी र एकीकृत समाजवादी सडकमा, नयाँ बानेश्वरमा निकै खतरनाक झडप। अन्तत एमसीसीमा सहमति नजुटेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यसूचीमै राखेनन् एमसीसी। एमसीसी आज सांसदमा टेबल नहुने, गठबन्धनमा निर्णायक छलफल गर्न देउबा र प्रचण्ड सहमत। सांसदमा आज एमसीसी टेबल नहुने भएपछि पुष्पकमल दाहाल प्रचण्डको जताततै हाई हाई। एमसीसी विरुद्ध प्रदर्शनकारी र प्रहरीबीच घम्साघम्सी। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डबीच सांसदमा एमसीसी टेबल नगर्ने सहमति। नेपाल बन्द गराउँदै हिँड्ने 57 जना पक्राउ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सकियो। आजको बैठकमा एमसीसी सम्झौता पेश नहुने। र एमसीसीका मतियार नेताहरू मोरेतुल्य भए, एमसीसी भयो फेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला निकै नै खुसीको खबर आएको छ। एमसीसीका मतियारहरूको होस हवास उडेको छ। दर्शकबिन अन्तत एमसीसी टेबलमा पेश नहुने भएको छ। दर्शकबिन एमसीसीका मतियारको हार भएको छ। दर्शकबिन तपाईहरू यसको बारेमा के भन्न चाहनुहुन्छ? एमसीसीको बारेमा तपाईहरू के बोल्न चाहनुहुन्छ? नो एमसीसी भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्तत एमसीसीका मतियारहरूको हार भएको हो। दर्शकबिन एमसीसीमा सहमति नजुटेपछि प्रतिनिधि सभाको कार्यसूचीमै सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी राखेनन् भने यति बेला जताततै खुसियाली छाएको छ भने काठमाडौँको नयाँ बानेश्वर र सांसद हल वरिपरि घेराउ गरिएको छ। दर्शकबिन जनताहरू निकै खतरनाक तरिकाले आन्दोलित रूपमा उत्रिएपछि प्रधानमन्त्री शेरबहादुर देउबाका लगायतका नेताहरू डरलाग्दो रूपले पछाडि हटिएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकमा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सम्झौता कार्यसूचीमा राख्ने विषयमा सहमति नजुटेपछि बुधबारको कार्यसूचीमा त्यसलाई नराखिएको अवस्था रहेको छ। सांसद बैठक अघि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको कार्यव्यवस्था समितिको बैठकमा सहमति जुट्न नसकेको हो भने सहमति नजुटेपछि आजको कार्यसूचीमा केवल 3वटा शोक प्रस्ताव मात्रै राखिएको छ। दर्शकबिन अन्तत प्रधानमन्त्री शेरबहादुर देउबाको हार भएको छ। एमसीसी नो एमसीसी भन्दै नेपालीहरू सडकमा उत्रिएको र लाठी खाएको यति बेला निकै जनताहरूलाई फाइदा भएको छ। आजको लागि एमसीसी नपरेको अवस्था रहेको छ। दर्शकबिन अन्तत जनताहरूले नेतालाई ठिक पार्ने भन्दै यति बेला संसद भवनको गेटमै प्रदर्शनकारी पुगेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा विभिन्न राजनीतिक दलको आह्वानमा सङ्घीय सांसद भवन नयाँ बानेश्वर क्षेत्रमा भीषण प्रदर्शन भएको छ। नयाँ बानेश्वर चोकदेखि पश्चिमतर्फ एभरेस्ट होटल अगाडि ठूलो सङ्ख्यामा जम्मा भएका प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गरेका छन्। निषेधित क्षेत्र घोषणा गरेकाले प्रहरीले त्यसभन्दा अगाडि आउन नदिएको अवस्था छ। तर दर्शकबिन निजामती कर्मचारी अस्पताल नजिकैबाट प्रदर्शनकारीहरू सङ्घीय संसद भवनको दक्षिणी गेटमा पुगेर प्रदर्शन गरिरहेका छन्। नेताहरूलाई दर्शकबिन यति बेला बाँच्न गाह्रो भएको छ। उनीहरूले एमसीसी खारेज गर्नुपर्ने भन्दै भीषण नाराबाजी गरिरहेका छन्। प्रदर्शनकारी संसदीय सङ्घीय सांसदको गेटमै पुगेपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट लखेट्न पानीको फोहोरा समेत हानेको बुझिएको छ। दर्शकबिन अन्तत संसदको बैठक 5 मिनेट बसेर स्थगित भएको छ। एमाले नाराबाजी गरेको छ। करिब 5 मिनेट बसेर प्रतिनिधि सभाको बैठक सकिएको छ। बुधबार नेकपा एमाले पनि नाराबाजी जारी राखेको छ। एमसीसीको बारेमा लाचार बनेर बसिरहेको नेकपा एमाले यति बेला संसद बैठक यति बेला अवरुद्ध गर्दै नाराबाजी गरिरहेको हो। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक अघि बढाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको प्रतिवेदन संसद बैठकमा पेश गरेका छन्। त्यस्तै 3 जना पूर्व सांसदको निधनप्रति शोक प्रकट गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। बुधबारको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्ने तयारी भए पनि अन्तिममा दलहरूबीच सहमति नभएपछि टेबल हुन नसकेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता भने सत्तारूढ दल नेकपा माओवादी केन्द्रले जबरजस्ती एमसीसी सम्झौता अनुमोदन प्रस्ताव सांसद बैठकमा पेश गरे सरकारबाट बाहिरिने निर्णय गरेको हो। माओवादी केन्द्रको बुधबार बसेको सङ्घीय दलको बैठकले एमसीसी सम्झौता अनुमोदन प्रस्ताव प्रतिनिधि सभाको बैठकमा पेश गरिए सरकारबाट बाहिरिने निर्णय गरेको सो पार्टीका प्रमुख सचेतक देव गुरुङले जानकारी दिएका छन्। सरकारले प्रतिनिधि सभाको बुधबार बस्ने बैठकमा एमसीसी सम्झौता अनुमोदन प्रस्ताव पेश गर्ने तयारी गरेपछि माओवादी केन्द्रले सो निर्णय गरेको हो। काङ्ग्रेसले एमसीसी अनुमोदन गर्नुपर्ने निर्णय गरेसँगै सरकारले बुधबार प्रतिनिधि सभा बैठकमा पेश गर्न लागेको हो। तर माओवादी केन्द्रले भने दलहरूबीचको सहमतिमा मात्रै सो प्रस्ताव पेश गर्नुपर्ने निर्णय गरेको गुरुङले बताएका छन्। उनका अनुसार सरकार आफ्नो ढङ्गले अगाडि बढ्न खोजे गठबन्धन सोझै तोडिने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एमसीसी विरुद्ध सडकमा उत्रिएका छन्। सङ्घीय सांसद दलको बैठक लगत्तै माओवादी कार्यकर्ता र भातृ सङ्गठनको एमसीसी विरुद्धको प्रदर्शनमा नेता श्रेष्ठ पनि सहभागी भएका छन्। माओवादी संसदीय दलको बिहान बसेको बैठकले एमसीसी यथास्थितिमा पेश र पारित गर्न नहुने जबरजस्ती गरिए गठबन्धन तोडेर सरकारबाट बाहिरिने निर्णय गरेको थियो। दर्शकबिन, माओवादी निकट भातृ सङ्गठन सहित बानेश्वरमा गरिरहेको प्रदर्शनमा नेता श्रेष्ठ सहभागी भएका हुन्। माओवादीले संशोधन पछि मात्र एमसीसी अनुमोदन गर्नुपर्ने बताउँदै आएको छ। दर्शकबिन, नेता नारायण काजी श्रेष्ठको कदमलाई तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दल गठबन्धनको बैठक बोलाएका छन्। एमसीसी सम्झौता प्रस्ताव सांसदबाट अनुमोदन गराउने विषयमा छलफल गर्न बिहिबार अपराह्न 3 बजे बस्ने गरी प्रधानमन्त्री देउवाले गठबन्धनको बैठक बोलाएका हुन्। सत्ता साझेदार दल माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सांसदमा टेबल गरिए सरकारबाट बाहिरिने र गठबन्धन पनि तोडिने निर्णय गरेको थियो। उक्त निर्णय गरेर माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेर जानकारी गराएपछि प्रधानमन्त्री देउवाले बिहिबारका लागि गठबन्धनको बैठक बोलाएका हुन्। प्रधानमन्त्री देउवाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता अनुमोदन प्रस्ताव पेश गर्ने तयारी गरेका थिए। तर माओवादी केन्द्रको निर्णय र प्रचण्डको आग्रहमा बुधबार सो प्रस्ताव सदनको बैठकमा पेश नगर्न प्रधानमन्त्री राजी भएका छन्। यसअघि सोमबार काङ्ग्रेसले एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने र यसका लागि सबै राजनीतिक दललाई सहयोग गर्न आग्रह गरेको थियो। अब भने गठबन्धनमा सहमति जुटाएर मात्र सांसद बैठकमा एमसीसी सम्झौता अनुमोदनको प्रस्ताव पेश गरिने भएको छ। दर्शकबिन, अन्तत गठबन्धन टुट्ने निष्कर्षमा पुग्यो माओवादी केन्द्र। एमसीसी विरुद्ध सडकमा आन्दोलनको तयारी समेत थालेको छ। नेकपा माओवादी केन्द्रको आन्तरिक बैठकले गठबन्धन टुट्न सक्ने निष्कर्ष निकालेको छ। प्रचण्डले आफ्ना केही विश्वासपात्रहरूसँग गठबन्धन टुटाउन सक्ने भन्दै तयारी अवस्थामा रहन भनेको बुझिएको छ। एमसीसी पारित गर्ने पक्षमा कुनै पनि हालतमा जान नसक्ने प्रचण्डले आन्तरिक बैठकमा स्पष्ट पारिसकेको बुझिएको छ। आज बसेको माओवादी केन्द्रको बैठकमा पनि यसबारे प्रष्ट भएको छ। एमसीसी सदनमा टेबल हुने चर्चा चलिरहँदा मंगलबार साँझ माओवादी प्रवक्ता कृष्णबहादुर महराले आफ्नो दल पास गर्ने पक्षमा नजाने स्पष्ट पारेका थिए। उनको भनाइले माओवादी एमसीसी कुनै पनि हालतमा पारित गर्न नदिने गरी लागेको स्पष्ट पारिएको थियो। दर्शकबिन, माओवादीले एमसीसी विरुद्ध सडक आन्दोलनको तयारी समेत गरिसकेको थियो। दर्शकबिन, फेरि पनि सडक आन्दोलनमा उत्रिने माओवादी केन्द्रको तयारी रहेको छ। आज माओवादी जनवर्गीय सङ्गठन एमसीसी विरुद्ध सडकमा ओर्लिएका छन्। सत्तामा रहेको माओवादीको जनवर्गीय सङ्गठन एमसीसी विरुद्ध सडकमा आउनुले तनङ्ग नै ल्याइदिएको छ। माओवादी नेताहरूले एमसीसी अगाडि बढाएमा विपक्षमा मतदान गर्ने समेत जनाइसकेका छन्। उनीहरूले सडक आन्दोलनमा जान कार्यकर्तालाई हौस्याउन थालिसकेका छन् भने माओवादी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीहरूका पूर्व माओवादी नेताहरूले समेत खोलेको दलसँग मिलेर एमसीसी विरुद्ध जाने चर्चा समेत चलिरहेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरू के भन्नुहुन्छ? दर्शकबिन, तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला एमसीसीका मतियारहरूको नेपालमा निकै ठुलो हार भएको छ। दर्शकबिन, एमसीसीका मतियारहरूले यति बेला एमसीसी पास नगर्न सक्ने स्थिति सिर्जना पैदा भएको छ। माओवादी केन्द्र लगायतका देशका शीर्ष नेताहरूले सबै नेताहरू मिलेर अर्थात् राष्ट्रवादी नेताहरू मिलेर एमसीसीका मतियारहरूको ढाड भाँचिदिएका छन्। दर्शकबिन, जनताहरू समेत यति बेला एमसीसीको विरुद्धमा सांसद भवन घेराउ गर्न समेत पुगिरहेका छन्। नेताहरू जसले एमसीसी पास गर्न खोज्छन्, तिनैलाई आफूले च्वाट्टै पार्ने भन्दै जनताहरूले खतरनाक चेतावनी समेत दिएका छन्।